भनिएको छ। ललितपुरको बालकुमारी स्थित एक घरमा आगलागी हुँदा फार्मेसी, जुम्बा डान्स सेन्टर र पसलहरूमा क्षति पुगेको छ। स्वाभिमान श्रेष्ठको दुई तले घरमा एक्कासी विद्युत चुहावट भएर गए राति आगलागी भएको थियो। आगलागीबाट घरको पहिलो तलामा भोजराज भट्टले सञ्चालन गरेको डगेरा फार्मेसी जलेर नष्ट भएको ललितपुर प्रहरीले जनाएको छ। आगलागीबाट श्रेष्ठको घर सँगैको एउटा पान पसल र मोमो पसल पनि जलेर नष्ट भएको छ। सँगैको जुम्बा डान्स सेन्टर पनि जलेर नष्ट भएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने यकिन नभएको प्रहरीले जनाएको छ। 5वटा दमकलको सहयोगमा एक घण्टापछि आगो निभाइएको थियो। आगो निभाउन काठमाडौँका 3 र ललितपुरका 2वटा दमकल साथै प्रहरीको टोली परिचालन गरिएको थियो भन्ने समाचार थियो। अफवाह फैलाउँदै घृणाको असामाजिक बिमार भनेर भनिएको छ, जसमा इन्सेटमा दुर्गा प्रसाईलाई प्रहरीले समात्दै गर्दाको फोटो राखिएको छ। सामूहिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा प्रहरीले विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई मंगलबार भक्तपुर निवासबाट पक्राउ गर्यो। यसको एक दिन अघि प्रसाईले युट्युबरलाई बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थितको टेलिकम कम्पनी स्मार्ट एक्जियाटा प्रालीमा लगानी रहेको बताएका थिए। चितवन स्थायी घर भई कम्बोडिया बस्दै आएका ईश्वर पोखरेल सफलसँग भिडियो संवाद गर्दै उनले ओलीको संलग्नता पुष्टि हुने भन्दै केही कागजात समेत देखाएका थिए। प्रसाईको दाबीमा उनले देखाएको कागजात गुगलबाट प्रमाणीकरण गरेर ल्याइएको थियो, जसलाई हात पार्दा उनले कम्तीमा 1 करोड 11 लाख रुपियाँ खर्चेको बताएका थिए भनेर सुरुवात गरिएको छ। फैलिँदैछ अफवाह घृणाको असामाजिक बिमार भन्ने शीर्षकमा लेखिएको थियो यो अनलाइन खबरमा। अब यसपछि जान्छौँ, ओलीलाई प्रधानमन्त्री अफर गरेकै दिन काङ्ग्रेसले लिएको थियो बीआरआई निर्णय भनेर आज सबैतिर रेडियो, टेलिभिजन, पत्रपत्रिका सबैतिर बीआरआईको यो दस्तावेजको विषयमा समाचारहरू आएको छ। कहीँ विरोध छ, कान्तिपुरले बडो पेड न्युज निकालेको छ, यो कुरा सबैतिर देख्न सकिन्छ। बीआरआईको सम्झौता अहिलेसम्म गुपचुप 2017 सालदेखि भन्ने कुराहरू समग्रमा भनिएको छ र त्यही बीआरआईको सम्झौता ओलीलाई प्रधानमन्त्री अफर गरेकै दिन काङ्ग्रेसले लिएको थियो बीआरआईबाट निर्णय भनेर शीर्षक बनाएर लेख लेखिएको छ। भिजिट भिसामा खाडी र युरोप जाँदै हुनुहुन्छ भन्ने एउटा समाचार आएको छ, यो पढ्नुहोला। भिजिट भिसामा खाडी र युरोप जानेमाथि कडा निगरानी गरिँदैछ भनेर भनिएको छ। भिजिट भिसामा अवैध रूपमा श्रमिक लैजाने क्रम बढेकोले केही नयाँ व्यवस्थाहरू गरेर रोक्नै पर्ने देखिएको अध्यागमन विभागको निष्कर्ष छ भनेर यो समाचारमा उल्लेख गरिएको छ। पार्टीभित्रै प्रश्न उठेपछि सडकमा जानबाट हच्कियो रासोपा भन्ने शीर्षकको अर्को खबर छ। राष्ट्रिय स्वतन्त्रका सभापति लामिछाने सहकारी रकम अपचलनको आरोपमा पक्राउ परेपछि सडक प्रदर्शन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शैली बदल्ने भएको छ। पार्टीभित्रै सडक प्रदर्शनमाथि प्रश्न उठ्न थालेपछि रासोपाले विरोधको शैली बदल्ने निर्णय गरेको हो। मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनमा सडक प्रदर्शनलाई प्राथमिकतामा राखेको छैन। पुनर्निर्वाचन हुने क्षेत्रमा केन्द्रीय नेताहरू खटिएर मङ्सिर 8 र 9 गते भेला गरिने रासोपाले जानकारी गराएको छ। रासोपाले उम्मेदवारी दिएका स्थानमा केन्द्रीय नेताहरू पुगेर भेला गरिने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका थिए। हाम्रो राजनीतिक स्ट्यान्ड बताउने, राजनीतिक प्रतिशोधको जानकारी गराउन भेला गर्छौँ, कार्यवाहक प्रवक्ता झाले भन्छन् भनेर भनिएको छ। रासोपा स्रोतका अनुसार खुसबु सरकार श्रेष्ठ, गणेश कार्की, असीम शाह, प्रभात अधिकारी लगायतले आन्दोलनको औचित्यमाथि प्रश्न उठाएका थिए। आन्दोलनका लागि परिस्थिति र समय अनुकूल नरहेको उनीहरूको जिकिर थियो भनेर रासोपाका केही नेताहरूलाई स्रोत मानेर थप लेखिएको छ भन्ने कुरासँगै अब लागौँ अर्को खबरतिर। उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी संविधान संशोधन हुन्छ भनेर देउवाले भनेका रहेछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुने बताएका छन्। नेपाल डेमोक्रेट लयर्स एसोसिएसनको 35औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले भारत लगायतका देशहरूमा पनि यही व्यवस्था रहेको बताउँछन्। उनले अगाडि भन्छन्, संविधान संशोधन किन भनिरहेका छन्? उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने खास हाम्रो सल्लाह भएर नै संविधान संशोधन भनिएको हो। सरकार गठनका क्रममा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय समेत उल्लेख गरिएको थियो भनेर एउटा चाहिँ यो गर्यो भने एकजनाको यो पैसो चाहिँ बच्थ्यो, हुन त खाएर सक्छन्, तैपनि यो पनि नराम्रो कुरा चाहिँ होइन। चितवनको सहारा सहकारी पीडितले रवि लामिछाने सहित 10 जना विरुद्ध दिए किटानी जाहेरी भन्ने समाचार पनि अनलाइन खबरमा छ। चितवनको भरतपुर सहारा बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध किटानी जाहेरी दिएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क र जीबी राई समूहका विभिन्न कम्पनीमा 43 करोड 14 लाख 49 हजार 927 रुपियाँ फल ऋण स्वरूप लगेको तर फिर्ता नआएको र यही कारण आफूहरूको बचत फिर्ता नआएको भन्दै 24 जना बचतकर्ताले जाहेरी दिएका हुन्। 43 करोड 14 लाख 49 हजार 927। यही गाह्रो। अब काठमाडौँ ल्याउने स्वर्णलक्ष्मी काठमाडौँ चौकी, चितवन चौकी, फेरि उहाँ वीरगन्जमा पनि लानुपर्ने होला, उता विराटनगरतिर पनि होला। यो देश दौडा भगवान्को, सित्तैमा दौडिनु पाए पैसा खर्च नगरिकन कम त सजिलो भयो।
काठमाडौँ आइपुगे भारतीय सेना प्रमुख उपरथी अधिकारीले गरे विमानस्थलमा स्वागत भन्ने कुराहरू भारतीय सेना अध्यक्ष अहिले काठमाडौँमा छन् भन्ने कुरा आएको छ। भारतीय स्थल सेनाका प्रमुख उपेन्द्र द्विवेदी काठमाडौँ आइपुगेका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणमा उनी 5 दिने भ्रमणका लागि काठमाडौँ आएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी लगत्तै द्विवेदीले नेपाली सेनाको युद्ध कार्य विभागका महानिर्देशक उपरथी प्रेम ध्वज अधिकारीले स्वागत गरेका थिए। अधिकारी नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको सल्लाहकारका पदका लागि उम्मेद्वार समेत हुन्। उनले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथी दर्जानी चिन्ह समेत प्राप्त गर्नेछन्। नेपाल र भारतीय सेनाबीच एकअर्का देशमा मानार्थ महारथीको सम्मान दिने परम्परा रहेको छ। ल, भारतीय स्थल सेनाध्यक्ष नेपाल आइपुगे भन्ने कुरा रहेछ। 4 महिनामा 2.75 अर्बको बिजुली भारत निर्यात भएको हिजो एउटा खबर आएको रहेछ। चालु आर्थिक वर्षको वर्ष 81-82 को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँ बराबरको बिजुली भारत निर्यात भएको हो। यो खबर अनलाइन खबरले नै लेखेको छ। निर्माण क्षेत्र माइनस हुँदा सिमेन्टीको बिक्री घटो, कम्पनीहरूको घाटा चुलियो भन्ने शीर्षकको समाचार पनि अनलाइन खबरले लेखेको छ भन्ने कुरो आयो। बढ्यो शेयर बजार घट्यो कारोबार भन्ने शीर्षकमा थप लेखिएको छ। बुधबार शेयर बजार 9.09 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2711 अङ्कमा कायम भएको छ। 27,011 लेखाएको छ। फेरि यहाँ के गरे हो, सम्पादन अलि बिग्रे जस्तो छ। बजार बढ्दा कारोबार कम भने घटेको छ। अघिल्लो दिन 10 अर्ब 46 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 9 करोडमा खुम्चिएको थियो। 143 कम्पनीको मूल्य बढ्दा 89को घट्यो भने 11को स्थिर रह्यो। ल, हिजोको शेयर बजारलाई आधार बनाएर समाचार पढियो। अब हामी जाउँ केही विशालका समाचार हेरौँ। बोलिङ्गरको मध्य ब्यान्डमा ह्यामर क्यान्डल होला त बजारमा रिभर्सल भनेर भनिएको छ, जसमा candlestick chart pattern Bollinger band र भोल्युम बार लगाइएको छ। आज बजार करिब 10 अङ्कले बढ्दा 7 अर्ब 9 करोडको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बजारले मध्य ब्यान्डमा बलियो सपोर्ट लिएको छ। अघिल्लो कारोबारमा बेरिस माराबोजु क्यान्डल बनेको बजारमा आज ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यसले सम्भावित रूपमा बजारले माथिल्लो यात्रा तय गरेको मान्न सकिन्छ। तर यो क्यान्डल भ्यालिड हुन आगामी क्यान्डल बुलिस प्रकृतिको क्यान्डल बन्नुपर्नेछ। अर्थात् बजार 2740 बिन्दुभन्दा माथि आगामी कारोबारमा भोल्युमसहित टिकेको खण्डमा बजारले माथिको यात्रा तय गरेको मान्न सकिन्छ। म्याग्दीमा बजार बुलिस क्रसओभर नै भ्यालिड रहेको छ। आरएसआईमा बजार न्युट्रल जोन 52मा चलेको छ। आज बजार बढे तापनि कारोबारमा भने खासै सुधार हुन सकेको छैन। यदि आगामी दिनमा कारोबार र सूचक दुवै बढेमा बजारले अपट्रेन्ड लिने देखिन्छ, अन्यथा बजार केही समय साइडवेज पनि चल्न सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस चाहिँ होइन है भनेर अन्तिममा लेखिएको छ। प्रिमियममा आइपिओ ल्याएका 4 जीवन बिमा कम्पनी कुन सूचकमा कुन अब्बल भनेर IME life, Sun Nepal life, reliable life र सिटिजन लाइफका विषयमा चर्चा गरिएको छ। कस कसको के के स्थिति छ भनेर भनिएको छ। खुद नाफाको आधारमा कुन ठिक भनियो, त्यसपछि खुद बिमा शुल्कको आधारमा, जीवन बिमा कोषको आधारमा, रिटर्न अर्निङ र महाविपत्ति कोषको आधारमा, चुक्ता पुँजीको आधारमा, खुद दाबी भुक्तानीको आधारमा, आम्दानीको आधारमा, प्रतिशत आम्दानीको आधारमा, प्रतिशत नेटवर्कको आधारमा, पी रेसियोको आधारमा भनेर सबै कुरा चर्चा गरिएको छ। यी चारवटा नयाँ लाइफको विषयमा तपाईँ जान्न चाहनुहुन्छ भने विशालले विस्तृत कुराहरू लेखेको छ। पुँजी बढाउन अघि सरे 4 लघु बिमा कम्पनी आइपिओ ल्याउन सेभनसँग अनुमति माग भनेर चारवटा लघु बिमा कम्पनीहरूले पनि आइपिओ ल्याउनलाई सेभनमा एप्लाई गरेछन्। यो खबर पनि विशालले नै लेखेको छ। शीर्ष 10 ब्रोकरमा 4वटाबाट उच्च खरिद, 6वटाबाट बिक्री भनेर भनिएको छ। पहिलो स्थानमा रहेको नासा सेक्युरिटिजबाट 52 करोड 43 लाखको खरिद भएको छ भने 45 करोड 53 लाखको बिक्री भएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको लिन्स स्टक सेक्युरिटिजबाट 31 करोडको खरिद भएको छ भने 29 करोड 29 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 26 करोड 88 लाखको खरिद भएको छ भने 24 करोड 40 लाखको बिक्री भयो। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट भने 23 करोड 29 लाखको खरिद भएको छ भने 23 करोड 77 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 20 करोड 62 लाखको खरिद छ भने 23 करोडको बिक्री छ। छठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 18 करोड 60 लाखको खरिद भएको छ भने 24 करोडको बिक्री भएको छ। सातौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 19 करोड 13 लाखको खरिद भएको छ भने 22 करोड 74 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 14 करोड 11 लाखको खरिद भएको छ भने 20 करोड 73 लाखको बिक्री भएको छ। नवौँ स्थानमा रहेको दक्षिणकाली इन्भेस्टमेन्टबाट 17 करोड 64 लाखको खरिद भएको छ भने 13 करोडको बिक्री भएको छ। दशौँ स्थानमा रहेको प्रिमियर सेक्युरिटिजबाट 14 करोड 17 लाखको खरिद भएको छ भने 16 करोड 41 लाखको बिक्री भएको छ भनेर हिजोको ब्रोकर वाइज कारोबारहरू पढियो।
अब हामी जाउँ बोर्डमा। होटल समूहका 3 कम्पनीले दिए आइपिओ निष्कासनका लागि सेवनमा आवेदन भनेर भनिएको छ। ती कम्पनीको नाम के रहेछ यसरी चट्ट भेटियो भने पढिहालौँ। ठमेल होटल प्लाजाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ, आकामा होटेलको सानिमा क्यापिटल र Bandipur cable car and tourism नेपालको एसबिआई मर्चेन्ट रहेको छ भनेर भनिएको छ। ल, Akama hotel, Bandipur cable car and tourism, त्यसपछि गएर ठमेल होटेल एन्ड प्लाजा, यी तिनवटा भए। अर्को एउटा कुन छ यहाँ फ्याट्ट नाम देखिएन, मैले पढिहाल्थेँ। ठमेल होटेलको 10 करोड रुपियाँ बराबरको रहेछ। बन्दीपुर केबुल कार, आकामा होटेल र यी तिनवटा मात्रै नाम भेटियो, अरू भेटिएन। ल ल जय होस् भन्ने कुरासँगै अब लागौँ अब अर्को समाचारहरू हेर्नतर्फ। आज यी दुई वाणिज्य ब्याङ्कको लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो, लास्ट डे भनेर भनिएको छ, जसमा ग्लोबल आइएमई ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको चर्चा गरिएको छ। ग्लोबल आइएमई ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई 5.5% बोनस सेयर वितरण गर्दैछ। उक्त लाभांश प्रस्ताव पारित गर्न यस ब्याङ्कले मङ्सिर 27 गते साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। प्राइम कमर्सियल ब्याङ्कले गत वर्षको नाफाबाट लगानीकर्तालाई करसहित 5% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश प्रस्ताव पारित गर्न यस ब्याङ्कले मङ्सिर 19 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ भनेर भनियो। प्राइम कमर्सियल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेछ भन्ने कुरा यो समाचारमा उल्लेख भयो। नबिल ब्याङ्कले कहिले गर्दैछ बुक क्लोज भन्ने समाचार आएको छ। नबिल ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीहरूलाई करसहित 10% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। उक्त नगद लाभांश साधारण सभाबाट अनुमोदन भएपछि सेयरधनीलाई वितरण गरिने जनाएको छ। अघिल्लो आर्थिक वर्ष 79-80 भने यस ब्याङ्कले 11% नगद लाभांश वितरण गरेको थियो। मङ्सिर 27 गते 40औं वार्षिक साधारण सभा आह्वान गरेको छ भने मङ्सिर 2 गते बसेको सञ्चालन समितिको बैठकले साधारण सभा मङ्सिर 27 गते निर्णय गरेको थियो। साधारण सभा प्रयोजनार्थ मङ्सिर 10 गते एक दिन बुक क्लोज गर्ने भएको छ। जसअनुसार आइतबार मङ्सिर 9 गतेसम्म कायम धनी सेयरधनीले सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। बुक भ्यालुलाई आधार मान्दा कुन कुन कम्पनीको सेयर सस्तो छ कि महँगो छ, कुनको कति भनेर एडिबिएल, जिबिआइएमई, केबिएल, एमबिएल, एनआइसिए, एनआइएमबी, प्रभु र एसबिएल यी ब्याङ्कहरूको विषयमा चर्चा गरिएको छ र market price to book value ratio भनेर हाइएस्ट र लोएस्टका कुराहरू यसमा चर्चा गरिएको छ। Market price to book value ratio, यो रेसियोको आधारमा कुन ठिक कुन बेठिक भनेर स्टक सेलेक्सनको लागि फाइदा हुने गरी नेपाली पैसाले लेखेको रहेछ। कर्जा स्वीकृत भएको 7 दिनभित्र कर्जा सूचना केन्द्रमा विवरण पठाउनु पर्ने, कालो सूची र डिफल्टर छुट्याइँदै भन्ने समाचार अहिले राष्ट्र ब्याङ्कले सुझाव पनि मागेको छ। यो विषयमा समाचार आएको रहेछ, हेर्नुहोला, पढ्नुहोला। होटल तथा पर्यटन समूहमा 5 कम्पनी थपिँदै आइपिओ निष्कासनका लागि सेवनमा दिए आवेदन भन्ने कुरा छ। Hotel Forest Inn Limited, Orchid Hotel Holdings Limited, त्यस्तै फर जनरल पब्लिक भनियो भने Bandipur cable car and tourism, त्यसपछि आकामा होटेल लिमिटेड, त्यसपछि गएर ठमेल प्लाजा होटेल लिमिटेड छ भनेर 5वटा होटेलका नामहरू आए, नेपाली पैसाले लेखेको छ। बाइडेनको निर्णयपछि पुटिनद्वारा नयाँ आणविक सिद्धान्तमा हस्ताक्षर, रुसले आणविक हतियारहरू प्रयोग गर्न सक्ने भनेर यो अमेरिकी राष्ट्रपति, अहिलेका बालवाला राष्ट्रपतिले साइन गरेपछि म पनि के कम भनेर पुटिनले पनि साइन गरे। मन्त्री हुन कुनै योग्यता चाहिन्न, पार्टी र नेताले मन पराए हुन्छ भनेर यी कामना गाजका मन्त्री गुरुङले भनेछन्, जसको नाम हो पृथ्वी सुब्बा गुरुङ। हेर्नुहोस्, नेताले चाह्यो भने मन्त्री भइहालिन्छ, मन परायो भने, नत्र भने योग्यता केही चाहिँदैन। यही लठुहरूले, लठैतहरूले शासन गरेको राज्य हो। हेर्नुहोस्, लठैतहरूलाई पठाएपछि यस्तै हो। 2600को लाइनमा झरिसकेको नेप्से पुनः माथितिर लाग्यो, अब के होला भनेर भनिएको छ। यो बिन्दुमा आएर बजार केही स्थिर जस्तो देखिएको छ। सूचकहरू यही मनोवैज्ञानिक बिन्दु आसपासबाट माथि लाग्छ वा पुनः घटेर 2600को लाइनमा आउँछ भन्ने आम चासो देखिएको छ। बजार अब यही तहबाट माथि लागेमा लगानीकर्ताको मनोबल बढ्ने र कारोबार रकम पनि सोही अनुसार वृद्धि हुँदै जाने सम्भावना देखिन्छ। यस्ता बुधबार इन्ट्राडे कारोबारमा नेप्से 2684सम्म झरेको थियो, बजार पुनः फर्किएर 2700 माथि नै पुगेको हो। ल, नेप्सेमा 9 अङ्कको वृद्धि, विकास ब्याङ्क समूहमा लगानीकर्ताको उच्च आकर्षण भनेर हिजो विकास ब्याङ्क समूहमा लगानीकर्ताको आकर्षण भएको कुराहरू उल्लेख गरिएको छ। सेतो पार्टीले पनि लेख्न भ्याएछ। हलहरूमा निरन्तर नेपाली फिल्मको दबदबा, 7 महिनामा 14वटा हिट भनेर पछिल्लो पटक आएका बोक्सीको घर हुँदै पूर्णबहादुरको सारङ्गीसम्मका फिल्महरूले 14वटा फिल्मले यो 7 महिनामा यो दबदबा देखाए भनेर भनिएको छ।
यो खबर। जारी, नाङ्गो गाउँ, पशुपति परदेशी 2, पशुपति प्रसाद 2, भस्मे डन, दिमाग खराब, दयारानी, महाजात्रा र डिग्री माइलाको राम्रो कमाई गर्ने फिल्मको सूचीमा परेका थिए भनेर यीभन्दा अगाडिका फिल्महरू गरियो। धेरै राम्रो कमाई गर्ने फिल्महरूमा बोक्सीको घर, छक्का पन्जा 5, 12 गाउँ र पूर्णबहादुरको सारङ्गी बने। पुजार सार्की, खुस्मा र बेहुली फ्रम मेघौलीले पनि राम्रै व्यापार गरे। मनसरा, फर्की फर्की, घर ज्वाइँ र ज्वाइँ साहबले पनि घरेलु बजारमा राम्रै लगानी सुरक्षित गरे। विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुगेका साम्बाला र गाउँ आएको बाटोले पनि दर्शक तान्न सफल भएका थिए भनेर नेपाली सिनेमाले पछिल्लो पटक लिएको उचाइको विषयमा यो लेख लेखिएको छ। सङ्गीता गिरीले नेपाली सेतो पार्टीमा लेख्नुभएको। सूर्योदय ओमी लघुवित्तको लाभांश घोषणा, बोनस सेयर कति भनिएको छ, जसमा 7% दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो भनेर भनिएको छ भने 6% बोनस सेयर हुनेछ भने 1% नगद लाभांश यो हिजो आइसकेको छ, सबैजनाले थाहा पाउनुभयो होला। पहिलो चौमासिकमा 84 अर्ब सरकारी ऋण थपियो भनेर टाउकोमा सरकारी ऋण थपिएको कुरा पनि कारोबार दैनिकमा उल्लेख गरिएको छ। हवाई इन्धन डिपो स्थानान्तरणको डिपिआर बनाउन निगम र पुल्चोक क्याम्पसबीच सम्झौता भनेर बल्ल अस्तिको सौर्य एयरलाइन्सको दुर्घटनापछि बल्ल डिपिआर बनाउने, त्यो डिपिआर पनि झन्डै 2 करोडभन्दा बढी पैसा खर्च हुने भनेर गल्फ कोर्समा सार्नलाई डिपिआर त्यत्रो गाह्रो, हेर्नुहोस् बडो गाह्रो छ भन्दै अब हामी जान्छौँ अब नयाँ पत्रिकातिर। बिआरआईमा काङ्ग्रेस एमाले विवाद, ओली कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने पक्षमा भने देउवा विरोधमा भनेर भनिएको छ, जसमा प्रदीप गेवाली र प्रकाश राणा महतका विषय विचारहरू पनि राखिएको छ। दुई पार्टी समान निष्कर्षमा पुग्छौँ भनेर प्रदीप गेवालीले भन्नुभएको छ भने चिनिया ऋण होइन अनुदान लिनुपर्छ भनेर प्रकाश राणा महतले भन्नुभएको रहेछ। यी दुईटाका विचारहरू यो नयाँ पत्रिकाले लेखेको छ। उपनिर्वाचनमा 376 उम्मेद्वार 3 जना निर्विरोध भनेर भनिएको छ। 31 जनाले मनोनयन फिर्ता लिए, सबै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरियो। काङ्ग्रेसबाट 2 जिसस प्रमुख र माओवादीबाट 1 वडाध्यक्ष निर्विरोध भए भनेर भनिएको छ। टेकराज भट्टराई, टीका कुमारी चौधरी र जगत घरती यी 3 जना व्यक्ति निर्विरोध भए भनेर समाचारमा भनियो। सक्कली डाक्टर जब बने अन्डरवर्ल्डको नक्कली एजेन्ट भनेर भनिएको छ। त्रिवी आइओएमबाट छात्रवृत्तिमा एमबिबिएस गरेका भोजपुरका डाक्टर आशिष दाहाल अमेरिकासम्म पुगे, तर क्यासिनोको लतले टाट पल्टिएपछि स्वदेश फर्किएका उनी अन्डरवर्ल्डको नाममा धम्क्याएर पैसा माग्ने आपराधिक गतिविधिमा होमिए भनेर हेर्नुहोस्। जब सक्कली डाक्टर बने अन्डरवर्ल्डको नक्कली एजेन्ट भनेर हेर्नुहोस्, देशमा पैसा कमाउने धन्दा। अब राजनीति भन्ने शीर्षकमा नागरिकमा लेखिएको छ, रक्तपातपूर्ण द्वन्द्व थामिएको त्यो दिन माधव नेपालले नेपालको दुखेको दिल भनेर यी दुखिया रहेछन् यी जहिले सुकेका, यो शान्ति सम्झौता हुँदाखेरि माधव नेपालको दुखेको दिन भनेर, दुखेको दिल भनेर नागरिक दैनिकले थप राजनीति शीर्षकमा एउटा लेख लेखेको छ। देशलाई चाहिएको सुशासन सभा भन्ने विषयमा सम्पादकीय आएको छ, जसलाई एमाले गर्दै गरेको प्रदर्शनलाई आधार मानेर केही लेखिएको छ। यसपछि सरकारमा रहेको दलको काम डेलिभरी हो, प्रदर्शन गर्ने होइन भनेर राजसभाका मनिष झाले भनेका रहेछन्। यो कुरा पनि नागरिक दैनिकले लेखेको छ। त्यस्तै रेमिट्यान्समा रमाएको देश भन्ने शीर्षकमा सम्पादकीय छ, यो अन्नपूर्ण पोस्टको सम्पादकीय हो। कान्तिपुर दैनिक हामीले हिजो पढ्न पाएका थिएनौँ, आज चाहिँ आइपुगेछ। 7 वर्ष अघिको बिआरआई सम्झौता अहिलेसम्म गोप्य भयो भनेर कान्तिपुरले त्यो कुरा खुलाएको रहेछ। लामिछानेको विषयमा सडक प्रदर्शनबाट पछि हट्यो राजसभा भनेर दुईवटा समाचारले पहिलो पृष्ठमा छापेका छन् कान्तिपुरले। रमाउन 40को पर्खाइमा रहेकी साइली भनेर यो सुन साइली भन्ने गीतकी मोडल 40 को पर्खाइमा रमाउन खोजेकी छिन् भनेर मेनुकाको खुबी नै छ, जुन पात्रमा हुन्छन् दुरुस्तै बाँचिदिन्छन्, उक्त पात्रको शारीरिक भाव भङ्गीदेखि बोली अनि सोच्ने शैलीलाई पक्रिरहेको हुन्छन् भनेर यी महिला हेक्टरको कुरा थप लेखिएको छ। पुरै पेजमा उहाँको फोटोसहित गरिएको छ। विस्तृत शान्ति सम्झौताको 18 वर्ष सङ्क्रमणकालीन कानुन कार्यान्वयनको चरणमा भन्ने कुराहरू कान्तिपुरले लेखेको छ भने रवि र छवि विरुद्ध चितवनमा पनि परो उजुरी। रुस र बुल्गेरियाबाट फर्काइए 47 नेपाली नागरिक भन्ने कुराहरू छ भने रेमिट्यान्सको रेकर्ड खुसी र चिन्ताको दोसाँध भनेर सम्पादकीय रहेछ कान्तिपुरमा भने ट्रम्प प्रशासनका सम्भावित आर्थिक मोडहरू भनेर एकातिर एलन मस्क, अर्कोतिर एकजना मैले नचिनेका व्यक्तिहरूको फोटो, बिचमा ट्रम्प छन् भने विश्वम्बर प्याकुरेलले यो लेख लेखेका छन्। प्रधानमन्त्री ओलीलाई खुला पत्र आएको रहेछ, यो निर्मला पन्तको सेटमा त्यो स्केच सहितको नयाँ शताब्दीको नेपाली अर्थतन्त्र भन्ने विषयमा विश्व पौडेलले लेख्नुभएको रहेछ लेख कान्तिपुरको पुरै पेजमा छ। सामाजिक सञ्जालमा क्रिएटिभ कन्टेन्ट कति छन् भनेर पछिल्लो पटक त हक्कानी कन्टेन्ट र गाली गर्ने कन्टेन्ट बाहेक केही देखिन्न, क्रिएटिभ कन्टेन्ट त एकदमै कम देखिन्छ। विमानस्थलभित्रको जोखिमयुक्त हवाई इन्धन ट्याङ्की सार्ने प्रक्रिया सुरु भनेर यो प्रक्रिया सुरु भयो। सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 4 महिनामै थपियो 84 अर्ब। ल हेर्नुहोस् यस्तो ताल छ, 4 महिनामा 12 अर्ब 72 करोडको विद्युत भारत निर्यात भएको कुराहरू, बिजुली सम्बन्धी कुराहरू राम्रै छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको विशेष साधारण सभा सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर महानिर्देशक नेपाल उद्योग वाणिज्य महासङ्घ टेकु काठमाडौँको यो महत्त्वपूर्ण जानकारीहरू भनेर गरिएको रहेछ। ल विशेष साधारण सभा बोलाएको छ त।
चर्को हवाई भाडामा पर्यटन मन्त्रालयको छानबिन भन्ने विषयको कुरा छ। आफ्नै पद जानी भइसक्यो, नगरेर के सुख। 7 वर्ष अघिको बीआरआई सम्झौता भन्ने विषयमा पहिलो पृष्ठका थप लेखहरू लेखिएको छ, जसमा राजन भट्टराई, प्रकाश महत र मधुरमण आचार्यका कुराहरू पनि समेटिएको छ। अब छनौटको सङ्घारमा अर्जेन्टिना भनेर विश्वकप 2026 को छनौट प्रतियोगिताको कुराहरू छन् भने डेभिस कपमा नेपालको जित भनेर लेखिएको छ। यी कुराहरू खेलकुद पृष्ठका समाचारहरू हुन् कान्तिपुरका भन्दै आजलाई कान्तिपुर दैनिक यतिमै बिट मारे। एकै व्यक्तिले फलाए 400 बोरी धान भनेर यो सुखद समाचार छ। गुल्मी जिल्लाको धुरकोट गाउँपालिका 6 राजस्थलका एउटै व्यक्तिले 400 बोरी धान फलाएका छन्। स्थानीय मेघनाथ अर्यालले सो परिमाणमा धान फलाएका हुन्। एउटै व्यक्तिले यति धेरै धान फलाउने अर्याल जिल्लामै एक्लो व्यक्ति हुन्। यो देश अर्यालले खाए, यता देशमा सरकारी कर्मचारी अर्याल, सामाजिक सञ्जाल पनि अर्याल, अहिले आएर यहाँ धान फलाउने पनि मेघनाथ अर्याल। हेर्नुहोस्, यो गुल्मीका अर्यालले खाए देश खाए। 400 बोरी धान फलाएछन्। हेर्नु, त्यो धानको रास चाहिँ झन्डै झन्डै एक तला बराबरको देखिन्छ। हेर्नुहोस्, यो फोटोसहित हेर्दाखेरि गरेछन्, अर्याल बाजेले खाए। मौद्रिक नीतिको समीक्षा मङ्सिरको दोस्रो साता के केमा हुँदैछ परिवर्तन भनेर भनिएको छ। नेपालका गभर्नर भारत जान लागेछन्, त्यही भएर ढिलो हुने भनेर भनिएको छ। यद्यपि सेयर धितो कर्जामा सिलिङ हटाउन सक्ने, सेयर कर्जाको जोखिमभार घटाउन सक्ने जस्ता केही नीतिगत परिवर्तन हुने अपेक्षा भने गरिएको छ भनेर भनिएको छ भने अरू खासै यी बाहेक अरू चेन्जेस केही नआउने भनेर हल्ला खल्ला चलौ। सहकारी ठगीमा रवि लामिछाने विरुद्ध चितवन प्रहरीमा जाहेरी। यो समाचार नभएको आज कुनै पत्रिका छैन, सबैमा लेखिएको छ। आयोजना धेरै भए अब सफाई गर्छु, राजनीतिक सहयोग मिल्ने विश्वास छ भनेर उपाध्यक्ष प्राध्यापक डाक्टर अधिकारी भनेर भनिएको छ। यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेछन् शिवराज अधिकारी, उनका कुराहरू उल्लेख गरेर भिडियोसहित अन्तर्वार्ता यो क्लिकमान्डुले लेखेको छ। कुलमानलाई धेरै अधिकार दियो र त्यो अधिकार दिँदा सरकारलाई उनले टेरेनन् भनेर ऊर्जा मन्त्रीले भनेका रहेछन्। ल, कुलमानले अधिकार धेरै पाएर ऊर्जा मन्त्रीलाई टेरेनन् भन्ने कुराहरू र सरकारलाई टेरेनन् भन्ने कुराहरू क्लिकमान्डुले लेखेको रहेछ। पैसा नभएको चेक कसैले काट्नुहुन्छ भने यहाँ एउटा नयाँ समाचार आएको छ। पैसा नभएको चेक काटे पनि कालो सूचीमा नपर्ने राष्ट्र ब्याङ्कको प्रस्ताव, भुक्तानी नपाउने समस्या झन बढ्ने। ल हेर्नुहोस्, कालो सूचीमा धेरैजना भयो भनेर अब कालो सूचीमा खातामा पैसा नभएको चेक कसैले काट्यो भने पनि अब कालो सूचीमा नपर्ने भनेपछि व्यापार गरेर खान सकिन्छ। यस्तो छ ताल, हेर्नुहोस्, ख्याल गर्नु होला है व्यापारी साथीहरू। अब सामान दिएर अनि उधारमा सामान दिने, चेक लिने गऱ्यो भने त्यो चेकको पैसा छैन भन्यो भने सकियो। हेर्नुहोस्, कालो सूचीमा हाल्न मिल्दैन, अनि न काटे के जाति आउँछ अनि निचोरे के जाति आउँछ, यस्तो ताल छ हेर्नुहोस्। अनि व्यापार के होला? विमानस्थल फराकिलो पार्न कहाँ सारिँदैछ हवाई इन्धन डिपो, डिपिआर गर्न 2 करोड खर्च लाग्ने भनेर अब अहिले रहेको स्थानबाट गुहेश्वरी गल्फ कोर्स अथवा अर्को स्थान कहाँ हुनसक्छ भनेर डिपिआर गर्दै रहेछन्। 2 करोड रुपियाँ त्यही अध्ययन गर्न पनि पैसा गयो। अरूसँग लिएको पैसाको स्रोत पुष्टि हुन नसके सजाय हुने, सम्पत्ति शुद्धिकरणमा सर्वोच्चले प्रतिपादन गरे यस्तो नयाँ नजिर भनेर सर्वोच्चले गरेको नजिरको विषयमा पनि यो क्लिकमान्डुमा लेखिएको छ। आज आर्थिक सम्बन्धी समाचारमा 2-3 वटा महत्त्वपूर्ण समाचार रहेछन्। युक्रेनले यसरी सम्झियो युद्धका 1000 दिन, 1000 दिन भनेर युक्रेनले सम्झेका कुराहरू, युक्रेनियनले त्यो युक्रेनियन झन्डा र त्यहाँ फुल पुष्पगुच्छाहरू राखेर सम्झेको कुराहरूलाई फोटोसहित यो क्लिकमान्डुले समाचार लेखेको छ। पूर्वका उद्योगमा अहिले पनि छ दैनिक 4 घण्टा लोड सेडिङ, 60% उत्पादन कटौती गर्न उद्योगी बाध्य छन् भनेर भनिएको छ। यता कुलमानले मैले लोड सेडिङ हटाएँ भनेर जुगा ताउलाउँछन्, उता हरेक दिन 4 घण्टा लोड सेडिङ चलिराखेको छ। ल तैपनि भगवानको जय होस् भन्ने भक्तहरू यतै छन्, भेटिन्छन्। गभर्नर अधिकारी किन जाँदैछन् भारत भन्ने समाचार आएको रहेछ यो क्लिकमान्डुमा। क्लिकमान्डुको कुराकानीमा अधिकारीले आयोजना हुँदै गरेको एक कार्यक्रममा अतिथि वक्ताको रूपमा सहभागी हुन भारत जान लागेको जानकारी दिएका छन् भनेर भनिएको रहेछ। उनी शनिबार नेपाल फर्किनेछन् भनेर भनियो। शनिबार आएपछि अर्को आइतबारतिर बल्ल यिनको के आउला भन्दा समीक्षा आउला भनेपछि अर्को हप्ता नै हुने भयो। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भन्दा डेपुटी गभर्नर निलम ढुङ्गानाले बुझि बढी भत्ता यस्तो कसरी भयो भनेर लेखिएको छ। यो बिमा पोस्टमा छ यो खबर। पैसा त खानु खाएछन् हेर्नुहोस् राष्ट्र ब्याङ्कका डेपुटीहरूले। अब यसपछि हामी जान्छौँ मेरो लगानीतिर। के तपाईँलाई पार्किङ ट्रेन्ड भन्ने थाहा छ? पार्किङ ट्रेन्ड थाहा छ भने सेयर पार्किङ ट्रेन्ड भनेको के हो भन्ने जान्न चाहनुहुन्छ भने मेरो लगानीले एउटा लेख लेखेको छ। नेपालको शेयर बजारमा सेयर पार्किङ ट्रेन्ड मौलाउँदैछ। के हो सेयर पार्किङ ट्रेन्ड र यसले शेयर मूल्य बढाउन कसरी मद्दत गर्छ भनेर भनिएको छ। शेयर पार्किङ ट्रेन्ड भनेको के हो? शेयर पार्किङ ट्रेन्ड भनेको आफूले मात्रै शेयर किनेर मूल्य बढाउने विधि हो। दोस्रो बजारमा केही निश्चित अपरेटरहरूले शेयर मूल्य बढाउने गरेको सर्वविदित नै छ। अन्तिम मिनटमा सर्किट लाएर हुन्छ वा अधिक बाइङ देखाएर मूल्य बढाउँदै लैजाने गरिएको छ त सबैले जानेकै विषय हो। तर यसका अतिरिक्त आफैले मात्र शेयर किनेर मूल्य बढाउने तरिका भने नयाँ देखिन थालेको छ, जसलाई शेयर पार्किङ ट्रेन्ड भनिन्छ भनेर भनिएको छ। कसरी हुन्छ शेयर पार्किङ भनेर भनियो, किन धेरै ब्रोकर कम्पनीहरू प्रयोग गरिन्छ भनेर भनिएको छ। अपरेटर एक हुन्छ कि धेरै हुन्छ भनेर प्रश्नहरू गरिएको छ। उनीहरूलाई ब्रोकर कम्पनीले किन उधारो पत्याएर साथ दिएका हुन्छन् भनेर भनिएको छ। यस्तो प्रवृत्तिले भविष्यमा कस्तो असर पर्ला भन्ने यो असरको विषयमा म पढ्छु। जसरी अहिले सहकारी काण्ड आएको छ, यसै गरी आउने दिनमा पनि यस्तै प्रवृत्ति थप मौलाउँदै गए भविष्यमा शेयर काण्ड आउन सक्ने अनुमान धेरैले गरिरहेका छन्। त्यस बेला धेरै आम सर्वसाधारणको पैसा डुब्नेछ भन्ने केही मानिसहरू सरकारको नजरमा आउने अनुमान गर्न थालिएको छ। तर यो काम कति हदसम्म माथि जान्छ यसले भविष्य निर्धारण गर्नेछ भनेर शेयर पार्किङ ट्रेनको विषयमा कुरा गरिएको छ। यसरी पार्किङ ट्रेनमा बसेका कम्पनीहरूको पछि लाइयो भने चाहिँ 19 खाने हो कि 21 खाने हो कि अब 20 खाने हो भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यस कारणले उडे उडेका होइन, मोती कहाँ छन् भनेर मोती खोज्न थालौँ। यो पातहरू र यी हावाहुरी हुन्डरीसँग हिँडेका चिजहरूसँग हिँड्नुहुन्न भन्ने कुराहरूको यो लेखको समरी थियो। एमालेको जागरण सभा पर्सि दरबारमार्गमा हुने 1 लाख मानिस उतार्ने दावी भनेर सरकारमै बसेर सत्तारूढ दल, त्यो पनि आफै प्रधानमन्त्री भएको दलले जागरण सभाका नाममा मानिस उतारेर कसलाई देखाउने हो गुर्गी। हेर्नुहोस् यस्तो छ देश। लोकरिज्याइको राजनीति गलत हो भनेर मन्त्री गुरुङले भनेछन्। ल हेर्नुहोस्, यही भ्रममा 84 सालसम्म बस्यो भने बालेनले पार्टी खोल्यो भने चाहिँ यिनको भ्रम चाहिँ मजाले तोडिन्छ, तिनकै लमजुङमा यिनी पत्ता साफ हुने स्थिति देखिन्छ। यिनको त्यो अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ, त्यो राजेन्द्र बानियासँगको त्यो इन्टरभ्यू हेर्दाखेरि त्यहीँ टिभीमै चप्पलले हान्ने जस्तो रिस उठेको थियो मलाई। तपाईँलाई पनि म हेर्न चाहनुहुन्छ भने टिकटकतिर भाइरल छ। अब क्यापिटल नेपालतिर लाग्छु। नेपाल फाइनेन्सको सेयर मूल्य उतार चढाव कसले र कसरी खेल्छन् खेल भनेर पदम भुजेलले नेपाल फाइनेन्सको भएको उतार चढाव र खेल खेलिएको विषयमा यो लेखहरू आएको छ। पछिल्लो पटक यस्ता लेखहरू आउँदाखेरि पछिल्लो पटकको चर्चाहरू हेऱ्यो भने चाहिँ गजब छ। मङ्सिर 4 गते 282 सेयर मूल्य थियो 2080 मङ्सिर 4 गतेको मूल्य 282 रुपियाँ नेपाल फाइनेन्स। मङ्सिर के अरे 2080 चैत 4 गते त्यसको 373 मूल्य पुर्याइयो। 2081 असार 12 गते त्यसको 1033 पुग्यो। 2081 साउन 29 गते 2614 रुपियाँ पुर्याइयो। त्यसपछि 2081 मङ्सिर 3 गते 1459मा छ भनेर कतिजना शहीद भयो होलान् अनुमान गर्नुहोस् त, च्याटमा लेख्नुहोस् त। 10 मिनटदेखि एउटा च्याट पनि छैन। अब यो समाचार पढेर भएन, हेर्नुहोस् गाह्रो छ, सब म मोटर लाउन गएँ। चीनसँग विद्युत व्यापारको तयारी, चिनिया लगानीका लागि बिजुली खरिद गर्न भारत तयार भनेर ऊर्जा मन्त्रीले भन्नुभएको रहेछ। ल चीनका लागि चीनकाले लगानी गरेका बिजुली आयोजनाहरूको पनि बिजुली किन्छु भनेर भारतले भनेछ भन्ने कुरा चाहिँ क्यापिटल नेपालमा ऊर्जा मन्त्रीलाई स्रोत मानेर लेखिएको छ। हो कि होइन सत्य तथ्य आफै बुझ्नु होला। 24 घन्टाभित्र भाडा दर बुझाउन एयरलाइन्सलाई पर्यटन मन्त्रीको निर्देशन, कठोर बन्ने चेतावनी, नभए त आफू गइन्छ। हेर्नुहोस् यी मन्त्री बल्ल तातेछन्। कालो सूची र डिफल्टर छुट्याइँदै नयाँ व्यवस्थाका लागि राष्ट्र ब्याङ्कले मागे सुझाव। ल कालो सूची र डिफल्टरको व्यवस्था परिवर्तन छ। उधारो सामान बेच्ने हो भने ख्याल गर्नु होला। अब आउने जुन यदि यो आयो भने अब उधारो सामान बेचेर लियो चेक भने पनि त्यो चेक बाउन्स गरेर आएर कालो सूचीमा हाल्न मिलेन भनेपछि आफ्नो पैसा कहाँ गयो। आन्तरिक स्रोतको प्रभावकारी परिचालन अपरिहार्य छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको रहेछ। यो लगानी मैत्री वातावरण प्रवर्धनको लागि अन्तर निकाय समन्वय अन्तर्क्रिया कार्यक्रम भनेर एउटा यो एफएनसिसिआईको अडिटोरियममा कार्यक्रम भएर छ, यही विषयमा समाचार हो। अन्ततः 111 मेगावाटको रसुवागढीको सफल परीक्षण भयो भनेर भनिएको छ। एउटा युनिटबाट 4 मेगावाट उत्पादन भई ग्रिडमा सिङ्क्रोनाइजेसन भनेर रसुवागढीले उत्पादन सुरु गरेछ। 111 मेगावाटको सफल परीक्षण भनेर भनिएको छ। ऊर्जा खबरको समाचार हो यो। रसुवागढी हाइड्रो पावरका लगानीकर्तालाई बधाई छ। अब बिजनेस न्युजतिरको एउटा समाचार छ। लाखबाट सुरु गरेको गार्मेन्ट उद्योगमा सयौंलाई रोजगारी, करोडौंको सामान विदेश निर्यात भनेर यो आफ्नो फोटोसहित, उनको फोटोसहित यो खबर लेखिएको छ। कर्ममा विश्वास गरेर निरन्तरको मेहनतले नसोचिएको सफलता प्राप्त गरे भनेर उनले भनेका छन्। जसको नाम चाहिँ के हो, उनको नाम चाहिँ ठ्याट्ट मैले भेटिनँ, गोर्खाका शिवप्रसाद भट्ट, उनको नाम चाहिँ गोर्खा जिल्लाका शिवप्रसाद भट्ट रहेछन् र उनले निरन्तरको कर्म र मेहनतबाट आजको सफलता प्राप्त गरेको छु भनेर उनको गार्मेन्टको फोटोसहित यो खबर लेखेको रहेछ। बिजनेस न्युजले भन्दै आजका लागि यति नै, सबै समाचारहरू सकियो।
डेटा हेऱ्यो भने 14 र 15 तारिक हिजो जे पढेको त्यही डाटा छ। हिजो पढेको डाटा 15 तारिकको मात्रै हेरौँ। 6,640 बिलियन टोटल डिपोजिट छ, 5,904 बिलियन कमर्सियल ब्याङ्कको डिपोजिट छ, अदर बेफाइ टोटल डिपोजिट 737, यो 15 तारिकको डाटा हो। अदर टोटल ल्यान्डिङ हेऱ्यो भने 5,287, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4,681, अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 606, सिडी रेसियो 78.28 भने अन्तर्ब्याङ्क ब्याजदर 2.99 भनेर हामीले 15 तारिकको डाटा पढ्यौँ। आज 21 तारिक हो, हेर्नुहोस् 7 दिन अगाडि अथवा 6 दिन अगाडिको डाटा पढ्नुपर्छ। यस्तो ताल छ, राष्ट्र ब्याङ्कको पारा यस्तो छ, अरूको त के भन्नु। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। हेनरी ड्युना र रेड क्रस भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेखिएको छ। त्यो विषय त्यति बेलाको हो जति बेला इटली र अस्ट्रिया बीच घमासान रक्तपातपूर्ण युद्ध चलिरहेको थियो। दुवैतर्फका सैनिक जसरी पनि युद्धमा विजय हात पार्ने धुनमा लडिरहेका थिए। यस भयानक युद्धमा दुवैतर्फका हजारौंको ज्यान गइरहेको थियो भने हजारौं सिपाही घाइते पनि भइरहेका थिए। तर मृत्यु भएका र घाइते सिपाहीको कसैले पनि कुनै पनि प्रवाह गरिरहेको थिएन। बाँचेका सिपाही पनि युद्ध जित्ने ध्याउनका साथ अघि बढिरहेका थिए, जसले गर्दा मृतकको दाह संस्कार र घाइतेको उपचार तथा उद्धार सम्भव थिएन। यस्तो भयावह परिस्थितिबाट स्विस ब्याङ्कका एक कर्मचारी जा हेनरी ड्युना मनैदेखि विचलित भए। उनले तत्कालै यसको समाधानका लागि एउटा उपाय सोचे। उनले आफ्नो जागिरबाट राजीनामा दिए। उनले जेनेभाको एक स्थानमा एउटा फार्म खरिद गरे। उनले युद्धरत इटली र अस्ट्रिया दुवै पक्षसित सम्पर्क गरेर घाइतेको उपचार र मृतकको दाह संस्कारको जिम्मा आफूहरूलाई दिन दुवै पक्षलाई मनाए। उनले यस प्रयासको नाम रेड क्रस राखे। यसको सुरुवात निकै सानो रूपमा भएको थियो, तर त्यसपछिका युद्धमा यस संस्थाको उपयोगिताको व्यापक रूपमा बढ्दै गयो। अनेक देशका सरकारले यस संस्थालाई सहयोग पनि गरे। युद्ध क्षेत्रबाट घाइते र मृतकलाई उठाउन जाने रेड क्रसका कर्मचारी र सवारी साधनलाई निर्बाध आवाजावत गर्न दिने आचार संहितामा धेरैले स्वीकृति जनाए। आज रेड क्रसको कार्यक्षेत्र क्रमशः फैलिँदै गएको छ। यस संस्थाले विश्वका हरेक देशमा आफ्नो उपस्थिति जनाइसकेको छ, जसले युद्ध क्षेत्रमा मात्र होइन प्राकृतिक विपत्तिबाट प्रभावित क्षेत्रमा पुगेर प्रभावितलाई सहयोग गर्ने लगायतका मानवीय सहायताको काम गर्दै आएको छ। यस संस्थाको फैलावटको क्षेत्र ड्युनालाई नै जान्छ। यस संस्था नोबेल शान्ति पुरस्कारबाट समेत सम्मानित भइसकेको छ भनेर हेनरी ड्युना र रेड क्रस भन्ने शीर्षकमा छ। नेपालमा त राजनीति गरेर चोरा खन्तीहरूले खाइसके, हेर्नुहोस् यस्तो गाह्रो छ भन्ने कुरासँगै अब जान्छु सिधै कवि अर्जुन पराजुलीको कवितातिर। अब जाउँ कविताले के भन्छ भनेदेखि तत्तत्तो पनि आइसकेछ 15 मिनट अगाडिको, त्योभन्दा अगाडि हिजोको हेरौँ। मेरो देशमा चोरले चोर्नुहुन्छ तर चोरलाई चोर भन्नु हुँदैन भनेर भन्नुभएको थियो हिजो। भने आजको छ तीर्थयात्रीहरू जाने आउने खुब गर्न थाले आजभोलि। तीर्थयात्रीहरू आउने जाने, तीर्थयात्रीहरू जाने आउने खुब गर्न थाले आजभोलि। भ्रष्टाचारका कुन देउताको मन्दिर रहेछ हँ कम्बोडियामा भनेर नेपालका सभामुख जाँदैछन् कम्बोडिया। कम्बोडिया भन्दा बित्तिकै दुर्गा प्रसाईको कुरो आइहाल्छ। त्यही कुरालाई उल्लेख गरेर कुन देउताको मन्दिर रहेछ हँ कम्बोडियामा भनेर भनिएको छ भन्ने कुरासँगै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्री।